कसले फाइल भई पल्टाएर हेर्नुहुन्छ?
नमस्कार, म जीपी पाण्डे। यही अहिले जुन आन्दोलन भइराखेको छ यो भूमि सुधार सम्बन्धीको, यो कपोलकल्पित मोहीहरू ल्याउने कुरामा बिर्तामोड 8को चाहिँ पाण्डे टोल विकास समितिमा पनि त्यहाँ 3 बिघामा एउटा नभएको मोही खडा गरेर पश्चिमतिरको मान्छे ल्याएर यहाँ जातसम्म नभएको त्यो गाउँ एरियाले नै नचिन्ने मान्छे ल्याएर अहिले 3 बिघा जग्गा यहाँ हाम्रो पनि एउटा मुद्दा चलिरहेको छ 3 बिघा जग्गामा। खासमा यस्तो कुरा उठिसकेपछि इमिडिएट एक्सन लिएर जिल्ला प्रशासनले हो कि जिल्ला प्रहरी कार्यालयले हो कि कसले हो यो निकाय तुरुन्तै पक्रेर अहिलेका अहिले हातकडी लाएर लानुपर्ने कुरामा यहाँ जाने उहाँ जाने भन्ने कुरो हुन्छ। पीडितहरू के हो यो वास्तवमा? यति उहाँहरू यति संयम भएर पीडितहरू अनसन बसिराख्नु भएको छ। आज छाला काटेर यहाँबाट निकाल्नुपर्ने हो कि होइन? पुलिसले पक्रेर लानुपर्ने हो कि होइन? के को अनुसन्धान? तुरुन्तै पक्रेर लानुपर्छ कि पर्दैन? हाकिमदेखि सबै मान्छे छानबिन गर्नुपर्छ कि पर्दैन? यो एकदम गलत भएको छ। खबरदार, कुनै पनि किमतले ढिला गरियो भने राम्रो हुँदैन। हाम्रो पाण्डे फ्यामिली गरामुनीमा 3 बिघा जग्गामा यस्तै प्रक्रियाबाट मोही उठाइएको छ। यो पनि तत्काल खारेज गरेन भने यसले पनि खबरदारी गर्दैछ। यो कुनै पनि मुद्दा हुँदैन, तुरन्त खारेज गर्नुपर्छ। सबै कुरो भूमि सुधारमै निहित हुन्छ। यो केन्द्रले हेर्नु पर्दैन, सरकारले हेर्नु पर्दैन, यस्तो कुरो तुरन्त एक्सन लिनु पर्दैन। यो प्रदेश के हो, प्रतिनिधि सभा के हो, अहिलेको यो सरकार के हो, के हो यो जेनजी आन्दोलन भनेको? खोइ त जेनजी, यस्तो विषयमा चासो दिनु पर्दैन। जेनजी खोइ त, जेनजीलाई चासो दिनुपर्छ कि पर्दैन? यस्तो कुराहरू हेर्नु पर्दैन। ठगहरूलाई तत्काल कारवाही गर्नुपर्छ, कारवाही गरियोस्, तुरन्त सबैका जग्गा धनीका जग्गा फिर्कियोस्, मोही काटियोस्। त्यो छानबिन गर्ने बित्तिकै आज लेखेको हो कि कति वर्ष अगाडि लेखेको त्यो त हाल्ने बित्तिकै थाहा हुन्छ। 5 वर्षको हो कि 10 वर्षको लिखत हो कि त्यहाँ नाम चढाएको थाहा हुन्छ। यी ठगहरूले त्यो मिलाउने लाने सबै प्रक्रियाहरू भएको छ। यो तत्काल खारिज गरेन भने आन्दोलन चर्किने होइन, भोलि जे पनि हुनसक्छ। मान्छेहरू आक्रोशित छन्, खबरदार।